नेपालमा टेलिग्रामबाट कराेडाैँ ठगी, प्रतिबन्ध गर्न पत्राचार। नेपालमा टेलिग्रामबाट कराेडाैँ रुपियाँ ठगी हुने गरेको पाइएको छ। म्यासेजिङ एवं अरू कार्यका निम्ति प्रयोग गरिने क्लाउडमा आधारित क्रस प्लेटफर्म सोसियल मिडिया टेलिग्रामबाट कराेडाैँ ठगी भएका उजुरी प्राप्त हुने गरेको प्रहरीले जनाएको छ। कराेडाैँ रुपियाँ ठगीका उजुरी पाएसँगै प्रहरीले उक्त एपमाथि प्रतिबन्ध लगाउन सरकारलाई पत्राचार गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले टेलिग्रामलाई प्रतिबन्ध गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको हो। सीआईबीका प्रवक्ता होबिन्द्र बोगटीले टेलिग्रामबाट ठगी सम्बन्धी निकै धेरै उजुरी प्राप्त हुने गरेको बताए। टेलिग्रामबाट ठगीहरू ठगहरू अत्यधिक मात्रामा बढेको छ। साइबर ब्युरोमा मात्रै 23 करोड रुपियाँभन्दा बढीको टेलिग्राम प्रयोग गरिएको ठगीका उजुरीहरू छन्, उनले भने। अरू निकायमा समेत यस्ता उजुरी हुन सक्ने उनको भनाइ छ। यस्तै टेलिग्राम आधिकारिक सोसियल मिडियामा समेत नभएको उनले बताए। ट्र्याक गर्न पनि गाह्रो हुन्छ, ट्र्याक गर्न पनि नसकिने र यसबाट अत्यधिक मान्छेहरू ठगीमा पर्ने, ठुलो मात्रामा उजुरी आएको र भयावहको अवस्था हुनाले यसलाई प्रतिबन्ध नै गर्नुपर्छ भन्ने किसिमले अनुरोध पठाएको हो, सीआईबीका प्रवक्ता बोगटीले भने। पहिले पनि पत्र पठाएको हो र अहिले पनि दोस्रो पटक पत्राचार भएको छ। नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता दीपक राज अवस्थीले टेलिग्रामबाट ठूलो मात्रामा ठगीको उजुरी प्राप्त हुने गरेको बताए। टेलिग्रामबाट हुने ठगी कसरी रोक्न सकिन्छ भन्ने विषयमा अनुसन्धान भइरहेको उनले जानकारी दिए। केही समय अघि संयुक्त राष्ट्रसङ्घको एक रिपोर्टमा म्यासेजिङ एप टेलिग्राम आपराधिक हब बनेको जनाइएको थियो। राष्ट्रसङ्घको रिपोर्ट अनुसार इन्टरनेटबाट चोरिएका प्रयोगकर्ताको क्रेडिट कार्ड वितरण, पासपोर्ट र ब्राउजिङ गतिविधि टेलिग्राममा बिक्री हुने गरेको छ। खास गरी दक्षिण पूर्वी एसियामा ठूला आपराधिक समूहले टेलिग्राम एपको प्रयोग गरिरहेको रिपोर्टमा उल्लेख छ। नेपालमा पनि टेलिग्रामबाट हुने ठगीका घटना बढ्दो छ। टेलिग्राम मात्र नभएर अरू इन्टरनेटका माध्यमबाट हुने ठगी एवं अपराध पनि बढ्दो छ। साइबर ब्युरोमा आर्थिक वर्ष 2079-80 को साइबर ठगी सम्बन्धी 9013 निवेदन परेका थिए। गत आर्थिक वर्ष 2080-81 मा यो सङ्ख्या दोब्बरभन्दा बढीले बढेर 19,730 पुगेको छ। ब्युरोमा आर्थिक वर्ष 2077-78 र 78-79 मा क्रमशः 3906 र 4886 उजुरी दर्ता भएका थिए। गिफ्ट, चिट्टा, सस्तोमा फ्ल्याट पाइने, सम्पत्ति हेरिदिने आग्रह गरी अनलाइन किनमेल, आकर्षक जागिर लगायत प्रलोभनमा पारेर ठगी बढी हुने गरेको भन्दै साइबर ब्युरोले सचेत रहन आग्रह।